शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
आफ्नै दिदी लिएर इन्डिया पन्जाबतिर भाग्नु भएको छ।
आफ्नै दिदी लगेको हो? होइन होला।
हो,
हामी तिनजना बाइक छुट्टिन मन चाहिँ लाग्दैन कहिले।
तिमीहरू तिनजनालाई छुट्टिन चाहिँ मनै छैन।
छैन।
अनि
सबसे भन्दा त घन्टा उकेला माया लाग्छ।
त्यसको चाहिँ सबैभन्दा धेरै माया लाग्छ। भाइहरूको नाम के हो? आफ्नो नाम भन ल।
मेरो नाम चाहिँ सागर भुजेल हो।
सागर भुजेल हो। अनि अर्को बिचको भाइको?
मेरो नाम अरविन्द परिवार हो।
अरविन्द परियार। अनि अर्को भाइको?
राजेश परियार।
राजेश परियार। घर कहाँ कहाँ हो तिमीहरूलाई थाहा छ? आफ्नो घर कहाँ कहाँ हो?
मेरो बर्गाछी।
मेरो उर्लाबारी 3 मोरङ।
बरगाछी हो। उर्लाबारी 3 मोरङ।
मेरो चाहिँ
तिम्रो पाहाड कहाँ हो? कुन ठाउँ हो?
पहाड धनकुटा।
धनकुटा हो। धनकुटाको ठाउँ पनि थाहा छ तिमीलाई? कुन ठाउँ हो?
धनकुटादेखिको
हिले
तल तल
चौतारी के कहाँ भन्दैस् न?
अनि तिमी उर्लाबारी कहिले आएको?
चौतारी उलाबारी पहिलेदेखि।
अलि साह्रो बोल ल, अलि साह्रो भन ल।
सानैदेखि आएको हामी सबैजना।
तिमीहरू सानैदेखि
मलाई चाहिँ सानैदेखि छोडेको मम्मीले।
पढाइ चाहिँ सानैदेखि छोडेको? तिमी जन्मिन चाहिँ उतै जन्मेको हो?
यहीँ जन्मेको,
काठमाडौँमा होस्टेलमा पनि राखिदिएको थियो यसलाई,
काठमाडौँ होस्टेलमा पनि राखिदिएको थियो।
यहीँ जन्मे।
अनि काठमाडौँको होस्टेलदेखि चाहिँ किन फर्केर आएको भाइ?
कुट्यो कुट्छ नि त अनि त्यहाँ
भागेर आएको।
कसले कुटेको?
त्यो
केही काम बिगारो भनेर अनि त्यो बुढिया चाहिँ भन्छ अरे यसले काम बिगारो भनेर, अनि त्यो अनि पेटी पेटीले
पेटी पेटीले हान्छ
तिमी नै भन न, तिमी नै भन न, कसले हानेको तिमीलाई पेटी पेटी? नाम थाहा छ त्यो पेटी पेटीले हान्ने मान्छेको नाम?
के अरे
सानो।
त्यो अङ्कलले चाहिँ किन हानेको पेटी पेटीले? अनि तिमी के चकचक गर्थ्यौ?
यो त पहिले पहिले मुत्थ्यो अरे होइन, यसलाई कुट्दा कुट्दा मुत्ने नै हटाइदिएको अरे, मुत्थ्यो अरे नि त।
ए ओछ्यानमा पिसाब गर्थ्यौ? सानो सानो थियो। अहिले कति कति वर्षको भयो तिमीहरू भन त? बिचको भाइ भन त। तिमी 12 वर्षको भयो। अनि तिमी राजेश परियार कति वर्षको?
म
अलि साह्रो भन ल, कति वर्षको?
15 त पुग्यो होला है, म
तिमी 15-14 वर्ष पुग्यौ?
14 14
14 होइन,
अस्ति 14 हानेको होइन।
14 वर्ष।
14।
ल ल, राजेश परियार 14 वर्षको भयो होइन?
यो अर्को यो शुक्रबार आएको छ नि, 15 वर्षमा
तिमी 15 वर्ष पुग्यौ। अनि तिमी
म असार 8 गते 13 वर्ष पुग्छु। असार 8 गते 13 वर्ष पुग्छु।
असार 8 गते 13 वर्ष पुग्छौ? ए तिमी 13 वर्ष पुग्छौ।
म पनि
तिमी चाहिँ कहिलेदेखि 13 वर्ष पुग्छौ?
हात मिला न 13 13
तिमीहरू तिनजना मात्रै बस्छौ सँगै? राति चाहिँ यतै बस्छौ?
सँगै बस्छौँ, सँगै भात एकै ठाउँमा खान्छौँ।
अनि तिमीहरू अस्तिसम्म चाहिँ डेन्ड्राइटहरू खान्थ्यौ?
पहिले पहिले चाहिँ खान्थ्यौँ। अहिले
तिमीहरूलाई कसले सिकायो त्यो खानु?
पहिले नि यिनीहरूले खान्थे,
कालीले यहाँ एउटा मान्छे मारेन, त्यही कालीले सानोमा कुट्दै
को काले भनेको? त्यो कालीले सिकायो। तिमीहरू त्यो हुँदादेखि नै तिमीहरू सँगै हिँड्थ्यौ तिनीहरूसँग हो?
म चाहिँ हिँड्दिनँ थिएँ पहिले।
तिमी कहिलेदेखि हिँड्न थालेको?
कुर्दै खुवाउँथ्यो, कुर्दै
1-2 महिनामा चाहिँ
त्यो कालीले कुट्दै हिँडाउँथ्यो, कुट्दै खुवाउँथ्यो।
कुर्दै खुवाउँथ्यो
यो थिएन,
अनि तिमीहरू कहाँदेखि ल्याउँथ्यौ त्यो डेन्ड्राइट चाहिँ? कसले दिन्थ्यो तिमीहरूलाई?
यो थिएन त्यति बेला, यो थिएन,
उनीहरूबाट
तिमी मात्रै थियौ?
हामी थियौँ, यो थियो।
हामी भने को को थियौ?
हजुर, हाम्रो साथीहरूको को थिएन,
तिमीहरू दुईजना थियौ हो? अनि तिमीहरू यसरी अहिले बाटोमा हिँड्छौ, अनि खानेकुराहरू तिमीहरूलाई कसले दिन्छ?
मागेर।
मागेर
मागेर। अनि के भन्दै माग्छौ माग्दाखेरि?
दिएन भने अङ्कल एउटा सुन्तला च्याउ कोला दिनु भन्छौँ, अनि आँप दिनु भन्छौँ, दियो भने दियो, दिएन भने भोकै सुत्ने।
भोकै सुत्छौ? अनि आज भोकै सुत्यौ भने भोलि बिहान चाहिँ अनि के गर्छौ? भोलि बिहान चाहिँ कहाँ अर्कै ठाउँ जान्छौ माग्न?
अब भोकै हुन्छ घर गएसम्म।
अनि तिमीहरू सडकमा चाहिँ किन बसेको?
बाउले बाउ
बाउले खेदाउनु भएको, घर गयो भने पनि
मेरो त बाउ र
पालै पालो भन न, पालै पालो भन लु।
बियरको बोतलले।
तिमी पहिला भन त भाइ।
मेरो बाबा चाहिँ अर्को होइन, मम्मी चाहिँ हो। घर गयो भने पनि मातेर बसिरहेको हुन्छन् बाबा होइन।
को चाहिँ?
अनि घरमा जानुपर्छ, बोलाउँछ। अनि त्यसपछि रोशन भुजेल,
बाबाको नाम के हो? रोशन भुजेल हो। कहाँ हो बाबाको घर?
बाबा घर त आसाम हो,
आसाममै हुनुहुन्छ अहिले?
यहीँ हुनुहुन्छ होइन।
अहिले चाहिँ यतै हुनुहुन्छ?
बाबाको
अनि
घरमा गयो भने पनि बियरको बोतलले हानेर टाउको फुटाइदिन्छु भन्नुहुन्छ।
भन्नुहुन्छ, भनेको तिम्रो आफ्नै बाबा हो कि अर्कै बाबा हो त?
अनि टोइलेटमा चार अर्को बाबा हो होइन,
आमा चाहिँ अर्कैसँग जानुभएको, तिम्रो आफ्नै बाबा चाहिँ
आसाममा हुनुहुन्छ।
आसाममै हुनुहुन्छ। अनि तिमी चाहिँ किन यता आएको त?
बाबाले खेदाउनुहुन्छ, घर गयो भने।
उता गयो भने?
अनि त्यो भएर ओर्ने
अनि पहिला चाहिँ अनि कसरी खेदारै आएको तिमीहरू बाबाले, उताको बाबाले पहिलाको बाबाले खेदाएर आएको?
कुटेको कुटे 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 गर्थ्यो। अनि त्यसपछि एक दिन
अनि आमाले छोडेर आउनुभएको?
हामीलाई
आमाले छोडेर आउनुभएको नि?
आमाले मम्मीले त घरमै बस्नुहुन्छ, भातहरू दिनुहुन्छ होइन। बाबा आउनुभयो भने
होइन होइन, पहिलाको बाबालाई चाहिँ आमाले छोडेर आउनुभएको।
दुईजनाले छोडेको
ए अनि तिम्रो भन त भाइ।
बाजेर।
मेरो त बाउ जेलमा होइन, आमा
बाउ चाहिँ कति वर्ष भयो जेल गएको?
धेरै
पहिले
उयो के अरे कसले बाँस उयसमा केमा हानिदिएको अरे, अनि यसको बाउलाई
धेरै वर्ष भयो होइन। आमा चाहिँ
तिम्रो बाउ चाहिँ किन जेल जानुभएको थाहा छ? के भएर?
केटीले फसाएको, केटीले
कसले फसाएको? केटीले के गरेर फसायो?
छाडामा छाडामा बास
छाडामा बाँस घुसार्नु घोसराहरू होइन, त्यो अङ्कल त्यतै बस,
कसले घुसाइदिएको अरे। अनि त्यो केटीले भने अरे यो दाइ होइन भन्दा पनि पुलिसहरूले पक्रेर लगेको अरे।
अनि त्यो चाहिँ कसले गरेको रहेछ?
त्यही
अरू
केटीले नै।
केटीले अरूले गरेको रहेछ होइन, आफै घुसारेको थियो अरे होइन, आफै टोइलेटमा गयो अरे, आफै
भित्ती केटाहरूले
अनि त्यो केटी पनि मरी?
घुसारेको। त्यो केटी पनि छ। निस्क्यो भने के भन्थ्यो, आफ्नो बुढीको घाँटी छिनाउँछु अनि त्यो केटीको घाँटी छिनाउँछु अनि अझै जेल जान्छु भन्नु लाग्छ अरे।
डक्टरकोमा राखेको छ
कसले चाहिँ त्यसो भन्छ अरे?
त्यसको बाउले भनेको, यसले हामीलाई सुनेको हामीलाई पनि थाहा थिएन।
त्यो एकछिन एकछिन तिमी नै भन त भाइ, कसले त्यसो भन्छ?
बाउले।
बाउले चाहिँ निस्क्यो भने चाहिँ, बाउले चाहिँ निस्क्यो भने त्यो केटालाई, त्यो त्यसो गर्ने केटीलाई चाहिँ फेरि त्यसो गर्छु भन्छ अरे।
केटीलाई।
अनि फेरि जेलै जान्छु।
मार्छ अरे, मार्छ अरे।
ए अनि बाउ चाहिँ कहाँ छन् त अहिले?
अनि जेलमै धनकुटाको
जेलमा? कहाँको जेलमा छन्? अनि तिमीले कहिले यता हेर न, यता क्यामेरामा हेर न।
उयो के भन्थ्यो, विराटनगरको जेलमा भन्नुहुन्थ्यो अरे होइन, अनि अहिले झुम्कामा ल्याएको छ अरे भन्नु।
झुम्कामा ल्याएको छ अरे। अनि तिमीले बाउ जेलमा गएपछि कहिले काहीँ गयो गएनौ?
गए
पैसा भएको भए त अब गइहाल्थ्यौँ नि अहिले पनि भेट्नको लागि।
अहिले पनि जान्थ्यौ, जान सक्ने त्यो तिमीलाई कहाँ छ भन्ने थाहा छ? अनि कहिले तिमीलाई बाउको चाहिँ बाउलाई भेटौँ भेटौँ लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि तिम्रो चाहिँ भन त अब तिम्रो।
मेरो त मम्मी हुनुहुन्छ होइन, अनि मम्मी हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, अनि हेरिरहेको
अगाडि हेर्न
यता क्यामेरामा हेर न।
छु, अनि दाजु भाउजू हुनुहुन्छ होइन। अब दाजु भाउजू तल सुत्नुहुन्छ होइन, आमा अनि बहिनी माथि सुत्नुहुन्छ होइन। अब ठामै छैन होइन, सानो खटिया छैन।
घर कहाँ छ तिम्रो अहिले?
बर्गासी।
बर्गाछीमै छ। बर्गाछीमा घर छ। अनि तिम्रो चाहिँ बस्ने ठाउँ नभएर तिमी यसरी हिँडेको। अनि दिउँसो चाहिँ घर जान्छौ?
दिउँसो भात खान जान्छु।
दिउँसो भात खान जान्छौ? अनि भात खान जाँदाखेरि तिमी एक्लै जान्छौ कि तिम्रा यी साथीहरू पनि लान्छौ?
ए ग्याङै लिएर जान्छु र अब के गर्ने, एकै ठाउँमा बसेर हानेर आइहाल्छु।
अनि आउने हो। अनि त्यसो गरेर भात खान जाँदा आमा बुवाले के भन्नुहुन्छ? आमा के अरे दाजु आमाहरूले?
यिनीहरू दुईजनालाई चाहिँ खेदाउँछन्, फेरि आउँछन्।
हो।
उनीहरूको घरमा के के खानेकुराहरू सब्जीहरू लग्छौँ नि त, मासुहरू लग्छौँ, तर उसको भाउजूले गाली गरेको अरे भन्छ।
अनि मासुहरू चाहिँ कहाँदेखि लान्छौ?
अब माग्छौँ होइन, 500-600 हुन्छ, मासु लग्छौँ, सागसब्जी केकहरू खानेकुराहरू लग्छौँ।
अनि अब तिमीहरू यसरी बाटोमा हिँड्छौ,
अनि बाटीमा त हिँडेको थिएनौँ कि
मेरो
यसरी बाटोमा हिँड्छौ, सडकमा हिँड्छौ, सडकमै सुत्छौ। अनि तिमीहरू सडकमा सुत्दाखेरि कहिलेकाहीँ बिरामी भएका छौ कि छैनौ?
म छ
म बिमारी भएको छु,
म चाहिँ भएको छु।
के भयो, के भएको छ तिमीलाई?
मलाई ज्वरो आएको थियो होइन।
अनि कसले उपचार गर्यो तिमीलाई?
मेरो त्यो सानो भाइले बिपेन
सानो भाइ भनेको त्यो चाहिँ को हो? त्यो भनेको चाहिँ
मलाई त त्यसले बोकी बोकी घिसार्दै त्यो यहाँ कहाँ पञ्चपति होटल त्यो के भन्छ,
पञ्चावती हस्पिटल लग्यो। अनि त्यहाँ लगेपछि चाहिँ त्यहाँको डक्टरले चाहिँ तिमीलाई त्यत्तिकै उपचार गरिदिए? के भनेर उपचार गरे?
ज्वरो आएको होइन अरे, डक्टरले यस्तोमा छाम्दाखेरि खोइ के चाहिँ कमजोरी भएको छ भन्छ अरे।
अनि तिमी चाहिँ के बिरामी भएको थियौ?
ज्वरै आएको थियो अनि रुगा मर्की लाग्थ्यो,
रुगामा
आँखामा उयो ढुङ्गा पनि पसेको थियो,
आँखा पनि यसको उयो के अरे यत्रो फुल्लेको छ।
के भएको छ?
खै के भएको के भएको खै, घाउ जस्तै भएको छ, यत्रो भएको छ।
घाउ भएको छ? दुख्छ? दुख्छ कि दुख्दैन?
दुख्छ
पहिले बेलुका बेलुका जहिले रुन्थ्यो।
दुख्छ। अनि तिमीहरूले अघि त्यो तिमीहरूले नि त्यो कपडाहरू लगाएको छौ नि, तिमीहरूलाई कसले किनिदिएको त्यो कपडा?
त्यो कपडा हामी अब भेट्टाउँछौँ,
भेटेको
भेटाएर लाउँछौ?
डस्टबिनतिरहरू हेर्नुपर्छ हुन्छ त्यतातिर, अनि त्यही लगाउँछौँ, त्यही फेर्छौँ अनि हिँड्छौँ।
डस्टबिनतिर भेट्यौ भने चाहिँ त्यही फेरेर त्यही लाउँछौ। अनि तिमीहरूले स्कुल गएका छौ कि छैनौ कहिल्यै?
म त गएको छु 3 क्लाससम्म,
पहिले चाहिँ म पनि
कति कक्षासम्म गएको छौ?
3 क्लाससम्म।
3 कक्षासम्म गएको छौ। तिमीलाई चाहिँ अलिअलि पढ्न आउँछ? कहाँ कहाँ पढ्यौ तिमीले?
नेपाली चाहिँ आउँछ, राधिका स्कुल, ठुलो राधिका।
कहाँको राधिका पढ्यौ? यहाँ ठुलो राधिका पढ्यौ। अनि अहिले चाहिँ राधिका जान छोड्यौ? अनि किन छोडेको स्कुल? स्कुलले त तिमीलाई पढाउँथ्यो होला नि त।
कता
राधिका कि पढाउँदैन त्यतिकै पनि?
स्कुलमा पढाउनु रेस्टिकेट गरिदिएको,
राधिकामा त म पनि गएको।
रेस्टिकेट किन गरेको? रेस्टिकेट चकचक गऱ्यौ?
मलाई 2 महिना मात्र पढ्नु भन्नु थियो नि त, सर्टिफिकेटहरू केही थिएन होइन। 2 महिना मात्र पढ्नु, 1 वर्ष पऱ्यो अनि त्यहाँदेखि रेस्टिकेट राख्दैन नि
रेस्टिकेट चाहिँ कसले गरिदिएको त?
हेडमिसले सरहरूले।
अनि किन गरेको अरे रेस्टिकेट चाहिँ?
खै अनि मलाई अन्त त्यो 2 महिना मात्र पढ भनेको थियो, अनि त्यही भएर होला नि।
अनि तिमी चाहिँ स्कुल गएकै छैनौ?
गएको छु काठमाडौँ होस्टेल।
भोलि गएको।
ए, अनि तिमीहरू सबैलाई अलिअलि चाहिँ पढ्न आउँछ?
मलाई चाहिँ आउँछ।
अनि तिमीहरू दुईजनाले पढ्न आउँछ कि आउँदैन?
मलाई त यहीँ राधिका स्कुलमा हामीलाई के अरे म यत्रै थिएँ, यत्रैदेखि गएको थिएँ क्या। म सानोमा केही थिएन बुद्धि सुद्धि, एउटा कपी सानो बोक्थेँ, घिसार्दै लिएर जान्थेँ। ब्याग एउटा सानो ब्याग त घिसार्दै जान्थेँ, कालीहरूसँग जान्थेँ होइन। त्यहाँको आन्टीहरूले माया गर्नुहुन्थ्यो, नास्ताहरू पनि खुवाउनु।
अनि तिम्रो चाहिँ बुबा कता हुनुहुन्छ?
आफ्नै दिदी लिएर इन्डिया पन्जाबतिर भाग्नु भएको छ।
आफ्नै दिदी लगेको हो? होइन होला।
हो,
अनि पन्जाबतिर भाग्नुभयो होइन? अनि त्यहाँदेखि यता भेटेको छैन। कति भयो त्यसरी भाग्नुभएको?
1-2 वर्ष भइसक्यो,
1-2 वर्ष मात्रै हुँदैछ। अनि आमा कहाँ हुनुहुन्छ?
1-2 वर्षभन्दा पनि बेसी भइसक्यो।
आमा चाहिँ कहाँ हुनुहुन्छ तिम्रो?
आमा घरमा हुनुहुन्छ,
मम्मी चाहिँ घरमा हुनुहुन्छ। अनि घरमा चाहिँ को को छौ त तिम्रो?
घरमा
ए दाजु अनि
भाउजू,
भाउजू
भाउजू।
आमा, बहिनी
भाउजू के अरे दाजुले बिहे गरेको कति वर्ष भयो?
हुन त्यस्तै होला, 1.5-1 वर्ष
बच्चा बच्ची छ कि छैन दाजुको?
बच्चा हुन आँटेको छ।
हुन आँटेको छ।
हुन आँटेको छ। ए अनि अब तिमीहरू यसरी बाटोमा हिँड्छौ, तिमीहरूलाई सहयोग गर्नेहरूले सहयोग गर्न पनि चाहन्छन् मान्छेहरूले, तर तिमीहरू चाहिँ त्यो सहयोग कसैले गर्यो, पढाउन गर्यो भने, स्कुल गयो भने फेरि स्कुलमा तिमीहरूलाई पढ्न मन नलाग्ला, यसरी नै बाटोमै हिँड्न मजा लाग्ला, अनि तिमीहरू बाटोबाटै फेरि हिँड्न आउँछौ होला, मागी खानै मजा लाग्छ भन्छौ होला। अनि त्यसो भयो भने फेरि तिमीहरू पढ्दैनौ, के भन्छौ त्यस्तो गर्यौ? कसैले सहयोग गर्न चाह्यो भने फेरि तिमीहरू कसैले स्कुल लग्यो भने तिमीहरू सडकतिरै आउँछौ कि बा आउँदैनौ? अनि
तर हामी साथी बिना चाहिँ एकछिन बस्न सक्दैनौँ।
मलाई ठुलो मान्छे हुनु मन लागिरहेको
ठुलो मान्छे हुन मन लागेको छ?
हामी तिनजना बाइक छुट्टिन मन चाहिँ लाग्दैन कहिले।
तिमीहरू तिनजनालाई छुट्टिन चाहिँ मनै छैन?
अँ छैन, त्यस्तो भयो भने पनि
तिमीहरू साह्रै मिल्छौ। तिमीहरूलाई
बाजा बाज कुटाकुट अब के भन्छ हानाहान गर्छ नि त, बेलुका चाहिँ त्यो सबैजना
अनि किन गर्छौ कुटाकुट चाहिँ?
एकै ठाउँमा।
कुटाकुट चाहिँ किन गर्छौ?
एउटा बच्चा अर्को गयो, यता एउटा बच्चा कुटाकुट गर अनि रुयो, अनि त्यसपछि गयो सुत्यो, बिहान उठ्यो मिलो गयो, अनि फेरि दिउँसो बाजा बाज गर्ने।
अनि तिमीहरूलाई एक अर्कालाई साह्रै माया लाग्छ, एउटाले अर्काको साह्रै माया लाग्छ, अनि
सबसे भन्दा त घन्टा उकेलाई माया लाग्छ।
त्यसको चाहिँ सबैभन्दा धेरै माया लाग्छ। यसको चाहिँ किन त्यसरी सबैभन्दा धेरै माया लागेको?
अनि
यसलाई त मैले सानैदेखि यत्रो पुड्केदेखि नै चिनेको हो नि त।
ए अनि माया लाग्छ। अनि भाइ तिमीलाई चाहिँ कसको माया लाग्छ यो दुईजनामा?
दुइटैकै।
दुइटैको माया लाग्छ, बराबर लाग्छ। अनि भाइ तिमीलाई कसको माया लाग्छ यो दुईजनामा? तिमीलाई
दुइटैको बराबरै लाग्छ नि।
दुइटैको बराबर लाग्छ। अनि तिमीलाई चाहिँ उसको माया बढी लाग्छ हो?
सानैदेखि हामी सानोमा चुरोट खाँदै हिँड्थ्यौँ अनि
अनि चुरोट चाहिँ तिमीलाई कसले दिन्थ्यो? कसले दिन्थ्यो चुरोट?
ठुलाहरू टिप्छौँ।
म चाहिँ आफ्नै सानोमै होइन, यत्रोदेखि नै दोकान थियो होइन, घरबाट यत्रो
एक एक प्याकेट चोर्दै लिएर आउँथ्यो यसले।
तिमी त बदमासी रहेछौ नि त सानोमा त, होइन?
होइन, बुद्धि नै थिएन त्यतिखेर, यिनीहरूले पठाइहाल्दै ल चुरोट लिएर आइज भनेर।
अनि त्यसो गर्थ्यौ? अहिले चाहिँ त्यसो गर्दैनौ नि?
कुट्दै
अहिले यो यस्तो दोकानहरू खुल्लाहरू देख्यौ भने के के सामग्री निकाल्छौ कि निकाल्दैनौ?
अह बरु हेरेर बस्छौँ, बेचिदिन्छौँ, तर उठाउँदैन
चोरलाई।
बदमास चाहिँ गर्दैनौ?
उठाउँदैन।
लु साह्रै राम्रो बानी रहेछ तिमीहरूको, कति ज्ञानी मान्छे रहेछौ होइन?
हाम्रै मलाई त के अरे कपडा पसलमा राखेको थियो होइन, 600 रुपियाँ कति रुपियाँ 500 रुपियाँ गोटाले दुईवटा जोडी जुत्ता बेच भनेको थियो होइन। तर अनि बेचेँ होइन, अनि 600 रुपियाँमा बेचेँ मलाई 600मा मलाई 400 रुपियाँ दियो। 400 रुपियाँ दिएपछि खोइ त्यो दाइलाई कति उब्रियो मलाई थाहा थिएन होइन। अनि बेच्दै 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 सबै बेचेँ, 3-4वटा जुत्ता उब्रेको थियो होइन। अब त्यो बेचेको थियो 1 रुपियाँ लिने।
अनि तिमीहरूले काम पनि कता कता गर्यौ? होटलमा काम गर्यौ? कसले गर्यौ?
होटलमा म चाहिँ होटलमा गरेको थिएँ होइन, दमक होटलमा।
म त उहाँ मौलीमा काम गर्थेँ,
त्यहाँ चाहिँ के भन्छ झाडा गर्नको लागि चाहिँ तिनीहरूले जिस्काएको जिस्काइ गर्थ्यो होइन, निस्केर गयो गयो झाडा गर्नको लागि आउँछ नि त त्यहाँनिर, त्यस्तो आउँथ्यो।
के गर्न आउँथे? कसले जिस्काउँथ्यो? ए अँ
अनि त्यो भएर त्यहाँनिर केटीहरू जिस्काएको जिस्काएको।
त्यो कुन होटलको नाम हो थाहा छ तिमीलाई?
स्टार होटल हो, दमक जाने बाटोतिर, यहाँदेखि रातदिन जाँदाखेरि देखिन्छ नि,
स्टार होटल हो दमक जाने बाटोतिर? ए अँ, दमक जाने बाटोतिर चाहिँ त्यस्तो मान्छेहरू आउँथे। अनि भाइ तिमी चाहिँ कुन होटलमा काम गर्थ्यौ?
त्यस्तोहरू आउँथ्यो।
ए म त उयो कुमार अङ्कलको होटलमा काम गरेँ, मोमो पसलमा पनि काम गरेँ, खसी दोकानमा पनि।
अँ ए
यता आफै चलेछ त अङ्कल।
चल्दैछ त्यो चलाइ त्यसलाई खोलिराखेको छ कि खोलिराखेको छ। अब नि अब तिमीहरू ज्ञानी पनि रहेछौ, तिमीहरूलाई पढ्न पनि चाहन्छ, के अरे पढ्ने पनि मन छ। अब तिमीहरूलाई के गर्न मन छ, अब तिमीहरूलाई लागेको कुरा के हो, सबैले सुन्ने गरी एकपल्ट आफू आफूले भनिदेऊ त। तिमीहरूलाई अब तिमीहरू के गर्न चाहन्छौ, अरू मान्छेहरू तिमीहरूलाई के गरून् भन्ने लाग्छ, सहयोग के गरून् भन्ने लाग्छ, लु पालै पालो भन, लु तिमी पहिला भन त।
मलाई त ड्राइभर हुन मन लाग्छ, बाउ पनि ड्राइभर हो, कान्छो बाउ होइन। गाडी कुदाएको देखेर मलाई पनि ड्राइभर। मलाई ट्र्याक्टर चाहिँ पुरै कुदाउन आउँछ होइन, ट्र्याक्टर चाहिँ पुरा कुदाउँछु, यसले चाहिँ अलिक सक्दैन।
ट्र्याक्टर कुदाउन आउँछ? अनि तिमीहरूलाई ट्र्याक्टर कुदाउन कसले दिन्छ?
अब ढुङ्गा उठाउन, ढुङ्गा उठाउँदाखेरि त्यो खोलामा
मलाई त बाइक चलाउन आउँछ। सानो एकचोटि मैले
तिमीहरू ढुङ्गा उठाउन पनि जान्छौ खोलामा?
अनि रोडतिर
हालिदिएको ढुङ्गे।
बाइक त
अनि त्यसरी ढुङ्गा उठाउन खोलामा जाँदा पैसा पनि दिन्छन्?
कुदाउनु दिनुहुन्छ, तर कुदाउनु नसक्ने
सिटी त म पनि चलाउँछु।
10 रुपियाँ 20 रुपियाँ दिनुहुन्छ।
10 रुपियाँ 20 रुपियाँ दिन्छन्, काम लाउँछन्। तिमी चाहिँ अब मान्छेहरूले तिमीलाई पढाउन चाह्यो भने तिमी पढ्न त जान्छौ नि?
तिनजनालाई लगायो भने त हामी पढिहाल्छौँ।
तिनजना चाहिँ एकैताल जाने, नछुट्ने, एउटै ठाउँमा पढ्नु पर्यो।
तिनजना एउटै ठाउँमा जाने, छुटेर पढ्न सक्दैन, साथीसँग बस्ने मन भएको छ, त्यही भएर छुटिन मन लाग्दैन।
तिमी भन त, तिमीलाई केही भन्ने मन छ? के भन्ने मन छ तिमीलाई?
मलाई ठुलो भएपछि होइन
केही भन्ने मन छ? ठुलो भएपछि के गर्छ? अलिक साह्रो भन ल।
पुलिस बनिनु मन छ।
पुलिस बन्न मन छ? किन?
सानैदेखि भनेकै पुलिसै।
सानैदेखि पुलिस बन्न मन थियो।
हामीलाई गाडी कुदाएर ठगाउनु भनेर पुलिस गइहाल्छ नि।
अनि तिमीलाई चाहिँ के भन्न, तिमीलाई ठुलो मान्छे बन्न मन छ होइन? अनि तिमी ठुलो मान्छे चाहिँ के भएर चाहिँ ठुलो मान्छे हुन्छु जस्तो लाग्छ? के हुँदाखेरि चाहिँ के भएर?
ठुलो मान्छे बनेर
अनि तिमी के ठुलो मान्छे चाहिँ के गर्ने ठुलो मान्छे चाहिँ बन्न मन लाग्छ?
चुप लाग
काम गर्न।
काम गर्ने ठुलो मान्छे बन्न मन लाग्छ। ल तिमीहरू सबै तिनैजनालाई म अब हाम्रो यो फलैचा इन्टरटेनमेन्टमा तिमीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। तिमीहरूका आवाजहरू बाहिर हामीले यो प्रसारण गरेका छौँ, बाहिर ल्याएका छौँ। यो कतिजनाले हेर्नुहुन्छ र कतिजनाले तिमीहरूलाई रेस्पोन्स गर्नुहुन्छ, कसरी प्रतिक्रिया गर्नुहुन्छ हामीले हेर्न बाँकी छ। तिमीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
तपाईँलाई पनि हामीहरूको धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
सबैलाई तिमीहरू पनि धन्यवाद दिन्छौ, हेरिदिनेहरूलाई अनि तिमीहरूलाई प्रतिक्रिया दिनेहरू सबैलाई धन्यवाद दिन चाहन्छौ होइन? ल ल ल ल है त।
रेकर्ड गर्नेहरूलाई पनि धन्यवाद।